नमस्कार, कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्जमा स्वागत छ। म प्रिया स्मृति ढकाल। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। कार्यक्रममा हामीले नेपालगञ्ज उपमहानगरपालिकाले गर्दै आएका गतिविधिहरू आम नगरवासीसम्म पुर्याउँदै आएका छौँ। पछिल्ला केही श्रृङ्खलामा हामीले कोभिड-19 का बारेमा चर्चा र परिचर्चा गर्दै आएका छौँ। कोरोना नियन्त्रणका सवालमा नेपालगञ्ज उपमहानगरपालिकाले गर्दै आएका कामहरूको बारेमा आम नगरवासीसम्म हामीले जानकारी पुर्याइरहेका छौँ। कार्यक्रमको आज तेस्रो अङ्क हो। तेस्रो अङ्कलाई पनि हामीले कोरोना केन्द्रित गरेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकाले विभिन्न चरणमा राहत वितरण सम्पन्न गरेको छ। अहिले कोरोना नियन्त्रण तथा रोकथामका लागि चेतनामूलक कार्यक्रमहरू गर्नुका साथै नेपालगञ्ज उपमहानगरपालिकाले रोजगारी सिर्जना गर्ने बाटोमा पनि आफूलाई अगाडि बढाएको छ। अहिले के गरिरहेको छ त? यसै विषयमा आज हामीले नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालसँग कुराकानी गरेका छौँ। आउनुहोस् उहाँसँग गरिएको कुराकानी। प्रमोदजी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणका सवालमा अहिले तत्काल गरिराखेका चाहिँ काम के हो?
तत्काल दुई तिनवटा चरणमा कामहरू नेपालगञ्ज उपमहानगरपालिकाले सुरु गर्यो। सुरुमा चाहिँ हामीले यो कोरोना सङ्क्रमण यो देशव्यापी रूपमा देखिन थालिसकेपछि र हामी त अझ यो रुपैडिया नाकासँग जोडिएको भारतको भएको कारणले चाहिँ पहिला सचेतना कार्यक्रमहरू नेपालगञ्ज उपमहानगरपालिकाले विषयगत रूपमा चाहिँ विभिन्न मिडिया मार्फतहरू, पत्र पत्रिकाहरू मार्फत अनि विभिन्न खाले वडा कार्यालयहरू मार्फत अनि टोल समिति मार्फत, आमा समूह मार्फत, बाल क्लबहरू मार्फत हामीले विशेष गरी यो कोरोना विरुद्ध चाहिँ कसरी चाहिँ सतर्क रहेर चाहिँ सुरक्षित रहने भन्ने विषयमा सन्देश प्रवाह गर्ने खाले कामहरू हामीले गऱ्यौँ। र दोस्रो हामी चरणमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, आर्थिक अवस्था एकदमै कमजोर भएका मान्छेहरूको तथ्याङ्क सङ्कलन गरेर राहत वितरण गर्ने कामहरू पनि गऱ्यौँ। त्यसपछि राहत पनि हामीले दुई चरणमा वितरण गऱ्यौँ। एउटा थायी रूपले बसोबास गर्ने स्थानीय श्रमिक वर्गहरू र दोस्रो अस्थायी रूपले लकडाउनका कारणले आफ्नो घर जान नसकेर अस्थायी रूपले यहीँ बसिरहेका श्रम गर्ने खाने मान्छे मजदुरहरू, यस्ता खाले मजदुरहरूको सन्दर्भमा चाहिँ हामीले करिब करिब 18,000 जति श्रमिकहरूलाई अथवा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई चाहिँ राहत वितरण गर्ने कामहरू हामीले सम्पन्न गऱ्यौँ। र सँगसँगै हामीले यो क्वारेन्टाइनमा चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने कामको व्यवस्थापनका लागि हामीले महेन्द्र भूमि क्याम्पसमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी आइसोलेसनको लागि भनेर हामीले लायन्स क्लबद्वारा निर्माणाधीन वडा नम्बर 1 मा रहेको डेन्टल हस्पिटललाई चाहिँ हामीले आइसोलेसन वार्डको रूपमा चाहिँ त्यसलाई विकसित गऱ्यौँ र त्यहाँ अहिले पनि 23जना जति आइसोलेसनमा चाहिँ यो कोरोना पोजिटिभहरूको चाहिँ उपचार भइरहेको अवस्था चाहिँ छ। यसरी हामीले व्यवस्थापनहरू गर्ने गरेका छौँ। र सँगसँगै हामीले यो महेन्द्र बहुमुखी क्याम्पसमा राखेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई चाहिँ 4 टाइम, 2 टाइम चाहिँ खाजाको व्यवस्थापन र 2 टाइम खानाको व्यवस्थापन खाले काम पनि नेपालगञ्ज उपमहानगरपालिकाले नियमित रूपमा गर्ने गरेको छ।
यो अवधिमा यहाँले अघि सङ्केत गर्नुभयो, दुई चरणमा राहत वितरण गरियो भन्नुभयो होइन, कति जति परिमाणमा हामीले चाहिँ राहत वितरण गर्यौँ?
परिणामलाई भन्दाखेरि सङ्ख्यात्मक हिसाबले भन्दा मैले अगाडि पनि भने करिब 18,000को हाराहारीमा चाहिँ हामीले मान्छेहरूलाई चाहिँ राहत वितरण गऱ्यौँ।
त्यो सबै वडा मार्फत
वडा मार्फत र नगरपालिका मार्फतहरू गरेर, मार्फत त वडा नै पनि भयो, केही कुराहरू नगरपालिकाको बजेटबाट, केही कुरा वडाले आफ्नै बजेटबाट, सबै वडाहरूको फरक फरक छ। कुनै वडामा चाहिँ अलिक कम वितरण भएको छ, कुनै वडामा बढी वितरण भएको छ। त्यहाँको श्रमिकहरूको सङ्ख्यालाई हेरेर मध्यनजर गरेर त्यो भएको छ। र हामीले प्याकेजहरू दुई तिन किसिमको प्याकेजहरू हुन्छ। सुरुमा चाहिँ हामीले वडाबाट वितरण गरेको प्याकेजहरूमा हामीले 1750 रुपियाँमा नबढ्ने गरी बोर्डले निर्णय गरेअनुसार चाहिँ हामीले त्यतिखेर गरेका थियौँ। त्यसमा विशेष गरी हामीले 15 किलो चामल, 2 किलो दाल होइन, अनि तेल 2 लिटर, नुन अनि साबुन लगायतका कुराहरूलाई चाहिँ सोयाबिन लगायतका कुरा राखेर हामीले वितरण गरेका थियौँ। भने अर्को चरणमा केही मात्रामा केही चिजहरू घटेको थियो, तेल नुन कन्टिन्यू थियो भने साबुन छुटेको थियो। यसरी चाहिँ हामीले पटक पटक गरेर चाहिँ करिब करिब हामीले 18,000 जति श्रमिकहरू, श्रम गरेर खाने मान्छे गरिबहरूलाई चाहिँ हामीले राहत वितरण गरेर गऱ्यौँ। र सँगसँगै हामीलाई अर्को समस्या भनेको नेपालगञ्ज समस्याकै हिसाबले पनि म यो कामहरू गरिरहँदा आएको चाहिँ के देखियो भन्दा ठुलो सङ्ख्यामा चाहिँ यो नाकाबाट हुँदै मान्छेहरू आउने र नेपालगञ्ज उपमहानगरपालिकालाई च्यालेन्ज कहाँनिर रह्यो भन्दाखेरि हामीले तिनको व्यवस्थापन उनको अर्को व्यवस्थापन नहुन्जेलसम्मलाई नेपालगञ्ज बन्द गरिदिनुपर्ने अवस्था आयो। महेन्द्र भूमि क्याम्पसमा हामीले बनाएको क्वारेन्टाइनको क्षमता 200देखि 250सम्मको क्षमता भएको ठाउँमा हामीले 421जनालाई अहिले पनि त्यहाँ चाहिँ राखेर हामी क्वारेन्टाइनमा सेवा दिइरहेका छौँ। उहाँहरूको चाहिँ स्वास्थ्य उपचारहरूको व्यवस्थापन हामीले मिलाएका छौँ। भन्दाखेरि अब हामीलाई च्यालेन्ज के भने उहाँहरूको सम्बन्धित जिल्लामा पुर्याउने व्यवस्थापन गर्दा गर्दै पनि एक दुई दिन लाग्ने, त्यो 2 दिनसम्म पनि हामी त्यहाँ म्यानेज गर्नुपर्ने अवस्था चाहिँ हामीलाई आयो। सुरु सुरुमा त अझ हामीले महेन्द्रभूमि क्याम्पस पनि क्वारेन्टाइन रूपमा डेभलप नहुँदासम्म त हामीलाई नाकामै चाहिँ 10 गजामै चाहिँ राखेर चाहिँ क्वारेन्टाइन चलाउनु परेको अवस्था पनि थियो। त्यहाँ थुप्रै विवादहरू आएको कुराहरू पनि मिडियामा स्पष्टै भएको थियो। यो खाले कुराहरूले गर्दाखेरि हामीले नेपालगञ्ज उपमानले सक्दो आफ्नो ठाउँबाट चाहिँ पहल गरिरहेको छ। विशेष गरी प्रदेश सरकारले यो कामको लागि नियन्त्रण कार्यको लागि सहयोग गर्ने भनेर 25 लाख रुपियाँ दिएको थियो र हामीले कोरोना कोष नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना कोषको पनि निर्माण गरेको छ र त्यो कोरोना कोषमा पनि पैसाहरू करिब करिब 1 करोडको हाराहारी नजिक चाहिँ पैसाहरू पनि आएको छ र विभिन्न सामाजिक सङ्घ संस्थाले पनि त्यहाँ सहयोग गर्नुभएको छ। 25 लाख रुपियाँ चाहिँ हजुरको उसले प्रदेश सरकारले दिएको छ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारी साथीहरूले पनि उठाएर केही रकमहरू सहयोग गर्नुभएको छ। यो किसिमले विभिन्न क्षेत्रबाट चाहिँ त्यो किसिमले सहयोग पनि भएको छ र त्यसपछि पछिल्लो चरणमा आएर अहिले कुनै पनि अरू अन्य ठाउँबाट नआएर स्थानीय तहबाटै त्यो खर्चलाई म्यानेज गर्नुपर्ने कुरा चाहिँ च्यालेन्ज हामीले एउटा आर्थिक रूपले यो आर्थिक मसान्तमा यो शीर्षकमा बजेट पनि नभएको र रकम शीर्षक गर्न सक्ने अवस्था पनि नरहेको सन्दर्भमा चाहिँ किन योजनाका कामहरूमा सबै पैसा खर्च भइसकेको, अब बजेट पनि नभएको अवस्था अब अगाडिको दिनहरूमा चाहिँ यदि प्रदेशले र केन्द्रले रकमको व्यवस्थापन नगर्ने हो र ठोस योजनासहित भने हामीलाई चाहिँ यो व्यवस्थापनमा चाहिँ अलिकति समस्या आइरहेको अवस्था छ।
जस्तो लकडाउन लम्बिरहेको छ होइन, 2.5 महिना हुन थालिसक्यो। यहाँले भन्नुभयो जस्तो गरिखाने वर्गहरूलाई तत्कालीन अवस्थामा राहतमा वितरण गरियो, त्यो राहतले त पक्कै पनि उनीहरूको अहिले जीविकोपार्जन चाहिँ भएको छैन होला, दैनिकी चलेको छैन होला होइन। त्यसको विकल्प केही खोजिरहेको छ कि अथवा राहत वितरण भइरहेको छ के छ?
एकदमै अब अहिलेलाई चाहिँ राहतको चरणलाई हामीले ठप्प गरेका छौँ। विकल्प रूपमा जस्तो अब हामीले बोर्डबाट बैठकबाट एउटा के निर्णय गऱ्यौँ भने एउटा चाहिँ प्रधानमन्त्री रोजगारी कार्यक्रमसँग जोडिने कुराहरू, अर्को कुरो वडामा भइरहेका योजनाहरूमा अब किनभने बाहिरबाट आएर मान्छेहरूले काम गरिने अवस्था रहेन, यो लकडाउन बाहिर मान्छे आवाजात गर्नु नपाएको सन्दर्भमा स्थानीय त्यस्ता श्रमिकहरू जसले चाहिँ म राहत चाहियो मलाई भनेर आउँछ उनीलाई चाहिँ काम दिने, त्यसलाई कामसँग जोड्ने, 8 घन्टा काम लगाउने, 600 रुपियाँ दिने भन्ने निर्णय अनुसार हामीले पनि यही वाटर पार्कको सरसफाइ योजनामा चाहिँ हामीसँग राहत माग्न आउनेहरूलाई चाहिँ यहाँ जोड्यौँ हामीले र हामी हाम्रो वडाभित्र यो राहतको समस्या चाहिँ समाधान भयो। किन भन्दा जो पनि
उपमहानगरपालिकाको हकमा के छ अहिले?
उपमहानगरपालिकाको हकमा पनि हामीले योजनाहरूसँग जोडिरहेका छौँ। जस्तो भन्सारदेखि लिएर यहाँसम्मको चाहिँ हामीले जुन हरियाली ग्रिनरी ठाउँ बनाएका छौँ त्यसको सरसफाइ, त्यो गोड्ने फुलहरू गोड्नेदेखि लिएर नालाको छेउछाउमा भएको घाँसहरू सफा गर्नेदेखि लिएर नाला सरसफाइ गर्ने काममा चाहिँ हामीले चाहिँ उहाँहरूलाई राहत माग्न आउनेहरूलाई चाहिँ जोडेर काम चाहिँ दिइरहेका छौँ। त्यसरी हामी प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि यता कन्भर्ट गरेका छौँ अहिले हामी त्यसमा जोडेका छौँ।
भनेको त्यो प्रधानमन्त्री त्यो कार्यक्रमलाई यता
त्यसमा विशेष गरी नाला सरसफाइ गर्छु भन्नेहरूको हकमा चाहिँ 670 रुपियाँ चाहिँ दैनिक त्यो 8 घन्टा काम गरेको हिसाबले हामीले दिइरहेका छौँ भने यो फुलहरू गोड्ने, झारहरू उखेल्ने कामको लागि चाहिँ 520 रुपियाँ भनेर चाहिँ यसरी गरेर चाहिँ काममा चाहिँ लगाइरहेको अवस्था पनि छ।
जस्तो नेपालगञ्ज उपमहानगरपालिकामै कोरोनाको सङ्क्रमण देखियो होइन, भलै मानिस अहिलेसम्म स्वास्थ्यमा त्यस्तो समस्या चाहिँ देखिएको छैन होइन, थप कोरोना नफैलियोस् भन्नको लागि त्यस्तो केही नेपालगञ्ज उपमहानगरपालिकाले गरिरहेको छ के छ?
नेपालगञ्ज उपमहानगरपालिकाले मात्रै भन्दा पनि अब यसको चाहिँ यो कोभिड नियन्त्रणका लागि जुन भनेका समितिहरू छन् यहाँ होइन, सबै स्थानीय तहको मिलाएर प्रहरी प्रशासनदेखि लिएर होइन विभिन्न खाले सञ्जालहरू जोडिएको समिति छ। त्यो समितिले नै यो विषयमा अब ठोस सोध्नुपर्ने अवस्था आइसकेको छ। जस्तो आज मात्रै पनि हामीले समाचारहरू सुन्दाखेरि अब माथिल्लो यो कोरोना नियन्त्रण उच्चस्तरीय समितिले पनि यो छलफललाई अगाडि बढाएको छ। अब यही कोरोनासँग नै जीवन पद्धतिलाई कसरी जोडेर जाने, अब जीवनशैलीलाई जिउँदै यससँग चाहिँ पैँटिचहरू खेल्दै अगाडि बढ्नुपर्ने अवस्था भइसक्यो। किन योसँग भागेर भन्दा पनि योसँग सतर्क रहँदै कसरी किन अर्थतन्त्र पनि अब अस्तव्यस्त भयो, अब रोजगारहरू गुमेको छ होइन, मान्छे श्रमिकहरू बाटोमा आइसके, खाना लाउनलाई छैन, यो सबै कुराहरूलाई पनि होस् भन्नका लागि अब योजनाका कामहरू उद्योग धन्दाहरूलाई पनि अब समुद्री राखेर यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने भन्ने किसिमको आवाजहरू उठिसकेको सन्दर्भमा मलाई लाग्छ माथिबाट पनि केही निर्णय भएर आजभोलिमा आउँछ र त्यही निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने गरी यहाँ तल पनि चाहिँ हामीले योजना बनाएर अगाडि बढाउनु पर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। किनभने अब चाहिँ अब हामीले फेरि राज्यले दुईवटा कुराहरूलाई गर्नु पऱ्यो, कि त लकडाउनलाई व्यवस्थित किसिमले खुकुलो गरेर लिएर जानु पऱ्यो, कि त भने यो राहतको प्याकेजलाई अझ फेरि बढाएर लिएर जानुपर्ने अवस्था भयो। यो दुइटै कुराहरू नगर्ने हो भने अस्तव्यस्त हुने सम्भावना रहेको कारणले गर्दाखेरि अब हामीले गर्ने भनेको महत्त्वपूर्ण भनेको सबै यो किसिमको सर्वदलीय बैठकहरू राखेर यो कोरोना नियन्त्रण समितिको बैठकहरू बसेर कोभिड-19 नियन्त्रण समिति जुन छ यो प्रकोपको विपदको यो समिति बसेर हामीले लकडाउनलाई बिस्तारै बिस्तारै खोल्दै जाने, उद्योग धन्दालाई बिस्तारै बिस्तारै खोल्दै जाने होइन, त्यो किसिमले गर्न सक्यौँ भने बरु उद्योग धन्दाभित्रै फ्याक्ट्रीभित्रै ती काम गर्ने मान्छेहरू बसुन्, उनको व्यवस्थापन त्यहीँभित्र गर्ने, उनीहरू बाहिर ननिस्किने, उहीँभित्रै आफ्नो काम गरून्, उत्पादन गर्ने, उत्पादनलाई जोड्ने कुराहरू र श्रमिकहरूलाई योजनाका काममा चाहिँ लगाउने कामहरू गऱ्यौँ भने सँगसँगै हामीले एउटा जीवन पद्धति पनि कोरोनासँग लड्दै अगाडि बढ्ने जीवन पद्धतिलाई अगाडि बढाउन सक्छौँ र यसलाई पनि नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस् प्रमोदजी, यो समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि अब नेपालगञ्ज उपमहानगरपालिकाले कोरोनाको सन्दर्भमा के गरिरहेछ भन्ने जिज्ञासा राखिदिनु भयो, यसको लागि।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। हामीसँग अर्को सामग्री बाँकी नै छ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, व्यापारिक विश्रामपछि हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्जमा फेरि स्वागत छ। नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। पछिल्लो समय भारतबाट नेपालीहरू धमाधम नेपालगञ्जको जमुना नाकाबाट फर्किरहेका छन्। यो नाकाबाट फर्किनेहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जमा रहेको महेन्द्र बहुमुखी क्याम्पस क्वारेन्टिनमा राख्दै आएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले निर्माण गरेको यो क्वारेन्टिनमा अहिले पनि करिब करिब 500को हाराहारीमा बाँके बासिरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले उनीहरूलाई आरडिटी परीक्षण गर्दै आएको छ। त्यसै गरेर पोजिटिभ देखिएका केसहरूमा नेपालगञ्ज उपमहानगरपालिकाले छुट्टै आइसोलेसन पनि निर्माण गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि नेपालगञ्ज उपमहानगरपालिकामा रहेको स्वास्थ्य शाखाले के काम गर्दै आएको छ त? यसै विषयमा आज हामीले नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दसँग कुराकानी गरेका छौँ। अब हेरौँ उहाँसँग गरिएको कुराकानी। जी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कोरोना रोकथाम तथा नियन्त्रणको लागि नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखाले अहिले के गरिरहेछ?
जब यो विश्वव्यापी महामारीको रूपमा चाहिँ घोषणा भयो त्यस पश्चात नै हामीले सुरुको दिनमा चाहिँ यसलाई रोकथाम नियन्त्रणको लागि चाहिँ पहल गरिरहेका थियौँ। त्यस पश्चात चाहिँ जुन सङ्क्रमणका बिरामीहरू सङ्क्रमित भेटिए त्यस पश्चात हामीले चाहिँ यिनीहरूलाई उपचार र व्यवस्थापनको लागि आइसोलेसनको व्यवस्थापन गरेर यहाँ राखिएको छ। र पहिला सुरुको दिनदेखि नै हामीले यो नेपालगञ्ज एउटा जमुना नाका भएको कारणले गर्दा धेरै ठाउँबाट मान्छेहरू भेटिनु लगभग हामीले 1.5 लाख मान्छेहरूलाई त्यहाँ हेल्थ डेस्क राखेर स्क्रिनिङ गरेका थियौँ। त्यस पश्चात पनि हामीले चाहिँ एयरपोर्टमा पनि हामीले चाहिँ जुन आगन्तुकहरूलाई पनि हामीले चाहिँ त्यहाँ चेक गर्ने काम गरिरहेका थियौँ। र त्यसको अलावा जब सङ्क्रमण बढ्दै गयो त्यस पश्चात हामीले चाहिँ उनीहरूलाई ट्रेसिङ गर्ने काम गऱ्यौँ र टेस्टिङ गरिरहेका छौँ। अहिले पनि हाम्रो चाहिँ यो महेन्द्र बहुमुखी क्याम्पसमा करिब करिब 350, 380 जना आज पनि त्यहाँ क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरूलाई 15 दिन पुगेपछि हामी आरडिटी टेस्ट गर्छौँ र उहाँलाई बाहिर पठाउँछौँ। यदि आरडिटी पोजिटिभ आएको खण्डमा PCR गरेर हामी पठाउँछौँ भने अर्को चाहिँ हाम्रो अहिलेको विधि अनुसार जुन मान्छे सङ्क्रमितको कन्ट्याक्टमा आएको छ उसलाई टेस्टिङ गरेर हामीले चाहिँ त्यो PCR माध्यमबाट चेक गर्ने गरिरहेका छौँ र त्यसरी हामीले गइरहेछौँ। अहिले समग्र हेर्दाखेरि बाँके जिल्लाको हाम्रो 31 जना पोजिटिभ देखिएको थियो बाँके जिल्ला अन्तर्गत नगरपालिकाको मात्रै, र समग्रमा बाँके जिल्लामा त 255 जना छ र 31 जनामध्ये 25 जना जो 8 नम्बर वडा जलानपुरमा देखिएका थिए। र त्यस पश्चात हामीले वडा नम्बर 15, त्यसपछि गएर 2, त्यसपछि 11 र 12 त्यसरी चाहिँ देखिरहेको अवस्था छ र हाम्रो लगभग 255 मध्येमा 31 जना चाहिँ नेपालगञ्ज नगरपालिकाको छ। अहिले
नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जो सङ्क्रमित देखियो त्यसपछि आइसोलेसनको व्यवस्थापन, क्वारेन्टिनको व्यवस्थापनमा के गरिरहेछ?
अहिले हामी चाहिँ क्वारेन्टाइन व्यवस्थापनको लागि 24 घन्टा हामी स्वास्थ्यकर्मी राखेका छौँ र प्राथमिक उपचार समेतको त्यहाँ व्यवस्था गरेको छ। त्यस्तै गरेर क्वारेन्टाइन को अलावा हामीले आइसोलेसन अहिले हामीले 3वटा आइसोलेसन चाहिँ हाम्रो नगरपालिकाले अहिले चाहिँ यसको चाहिँ व्यवस्थापन गरेको छ। कोलपुरमा रहेको एउटा खानाको लागि व्यवस्था गरेको छ, जानकीमा रहेको पिपिआरको र यो 3टाको लागि चाहिँ व्यवस्थापन पहिला सुरुको दिनमा त्यहाँ तयारी नभएको कारणले गर्दा हामीले व्यवस्थापन गरिरहेका छौँ। अहिले पनि यहाँ हाम्रो जुन पहिला 39 जना थियो, अहिले त्यसपछि 33 जना थियो, 23 जना थियो। 23 जना मध्ये PCR गरेको मध्येबाट आज हामीले चाहिँ 12 जनालाई पठाइरहेका छौँ। र अन्य ठाउँमा पनि जस्तै हिजो मात्रै खजुरामा रहेको 39 जना हुनुहुन्छ, उहाँहरूको चाहिँ PCR जाँच भएको छ। र त्यस्तै कोलपुरमा भएकोलाई पनि हिजो PCR जाँच भएको छ। PCR negative आउने बित्तिकै हामीले चाहिँ पठाउँछौँ। र अबका दिनमा हेर्ने हो भने चाहिँ नेपाल सरकारले र WHOले गराएको गाइडलाइन अनुसार अब जुन सङ्क्रमित रहन्छ, सङ्क्रमित भएको 14 दिनसम्म हामीले यहाँ राख्ने र 14 दिन पश्चात चाहिँ हामीले चाहिँ घरमा पठाउने भन्ने चाहिँ निर्देशिका आएको छ। र 14 दिन
अब के हुन्छ त्यो त यो नयाँ निर्देशिका आइसकेपछि अब 14 दिनपछि PCR test नगरेर उनीहरूलाई पठाउने गरी हाम्रो छलफल भइरहेको छ, के भइरहेछ?
एकदम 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 त्यही पनि छ। हामीले जब चाहिँ पोजिटिभ हुने बित्तिकै हामी यहाँ राख्छौँ र 14 दिन पश्चात चाहिँ हामीले चाहिँ उहाँलाई घरमा पठाउँछौँ। यसको मुख्यता के भने 14 दिनसम्म चाहिँ उसको सर्ने सम्भावना हुन्छ र 14 दिन पश्चात उहाँहरू गएर घरमै चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था हुन्छ। त्यसरी चाहिँ गाइडलाइन आएको छ र भोलिका दिनमा जति सङ्क्रमित आउनुहुन्छ उहाँलाई हामीले 14 दिनसम्म राखेर 15औँ दिनकोदेखि हामी उहाँलाई घरमा पठाउँछौँ र घरमै क्वारेन्टाइन गरेर बस्नको लागि चाहिँ हामीले सिकाउँछौँ र घरदेखि बाहिर ननिस्किने घरमै चाहिँ होम क्वारेन्टाइनको रूपमा चाहिँ अहिले चाहिँ नेपाल सरकारले जुन गाइडलाइन बनाएको छ त्यसै अनुसार अगाडि बढ्नको लागि तयारी गरिरहेको छौँ।
स्वास्थ्य कर्मीको खटन पटन चाहिँ कसरी भइरहेछ?
र अहिले हामीले दुई दुईजनाको दरले अहिले मैले भने जस्तै हेल्थ डेस्क अहिले पनि चलिरहेको छ हाम्रो 24 घन्टा जमुना नाकामा, त्यहाँ पनि दुई दुईजनाको दरले छ। त्यस्तै गरेर हाम्रो जमुना के अरे महेन्द्र बहुमुखी क्याम्पसमा छ, यहाँ छ। त्यस्तै गरेर खजुरा हाम्रो चाहिँ स्वास्थ्यकर्मी गइरहेको छ। प्रत्येक टिममा दुईजनाको दरले 24 घन्टा हामीले खटाइरहेको छ। त्यसको अलावा पनि हामीले चाहिँ जस्तै अझै पनि रोग नलागोस् भन्नको लागि समुदाय स्तरमा पनि हाम्रो स्वास्थ्य संस्थाबाट कति ज्वरो आएका बिरामीहरू छन्, त्यस्तो चिन्ह लक्षणहरू छ कि छैन भनेर प्रत्येक दिन हामीले चाहिँ त्यसको चाहिँ सर्भिलेन्स गरेर आएका छौँ। र त्यस्तो खालको ज्वरो आउने चिन्ह लक्षण भएकोलाई हामीले स्वास्थ्य संस्थामा अथवा भेरी अस्पतालमा पठाएर चेक गर्ने चाहिँ काम चाहिँ गरिरहेका छौँ। अर्को कुरा चाहिँ अहिलेको जुन नेपाल सरकारले गरेको जुन व्यवस्थापन अनुसार जुन विदेशबाट आउनेहरूलाई अनिवार्य रूपमा चाहिँ क्वारेन्टाइनमा 14 दिनसम्म राख्ने र त्यसपछि चाहिँ घरमा चाहिँ गएर 7 दिन बस्ने भन्ने जुन व्यवस्था गरेको छ, त्यसै अनुसार जतिजना बाहिरबाट आउनुभएको छ उहाँलाई हामीले चाहिँ महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखेका छौँ नेपालगञ्ज नगरपालिकाभित्रको। र कतिपय यहाँ नाका खुल्ला भएको कारणले गर्दा त्यहाँ लुकेर पनि आएको देखिन्छ र कतिपय अहिले वडाहरूबाट त्यहाँ वडा सदस्यहरू, राजनीतिक दलका विभिन्न प्रतिनिधिज्यूहरूले पनि उहाँहरूलाई पत्ता लगाएर हामीलाई खबर गरेर हामीले पनि त्यहाँ लिएर राख्ने चाहिँ काम गरिरहेका छौँ अहिले चाहिँ।
जस्तो भारतबाट आउने क्रम बढिरहेको छ होइन, क्वारेन्टिनमा पनि राखिरहनु भएको छ, यसमा चाहिँ किटको के छ व्यवस्था, जस्तो RDT होस् अथवा PCR होस्?
हजुर, अहिले चाहिँ अब अहिलेको पहिला हामीले जुन क्वारेन्टाइनमा बसेकोलाई सबलाई PCR गर्ने गर्थ्यौँ भनेपछि भर्खरै नेपाल सरकारले जुन एउटा बनाएको गाइडलाइन अनुसार 14 दिन राखेर त्यसलाई चाहिँ RDT check गर्ने र RDTबाट पोजिटिभ आएकोलाई PCR गर्ने र त्यसपछि घर पठाउने जुन गरेको छ। र त्यसै अनुसार हामीले चाहिँ RDT जाँचको लागि चाहिँ हामी चाहिँ तयारी अवस्थामा छौँ र अब जुन PCR पनि गर्नुपर्ने भएको हुनाले हामीले नेपालगञ्ज नगरपालिकाले अहिले PCR लागि पनि हामीले छुट्टै खरिद गरेर राखेका छौँ। र भोलि त्यस्तो टेस्टिङबाट आएका जुन मान्छेहरू हुनुहुन्छ, जो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई पनि PCR गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले राखेका छौँ। र RDTमा अहिलेकोमा हेर्दाखेरि कतिपय ठाउँमा RDT जाँच गरेकालाई पनि नेगेटिभ भएर घरमा गएको र उहाँलाई PCR गर्दा पोजिटिभ देखिएको अवस्था छ। त्यसैले गर्दा हामीले जति सक्दो जुन शङ्कास्पद हुनुहुन्छ र जो चाहिँ उहाँहरूको सम्पर्कमा आउनुभएको छ उहाँलाई अनिवार्य रूपमा चाहिँ PCR गर्नको लागि हामीले अगाडि बढाएका छौँ। र अहिले पनि हेर्नु पर्दाखेरि करिब करिब 3000 नेपालगञ्जमा अहिलेसम्म PCR जाँच भएको छ। त्योमध्ये हाम्रो चाहिँ 1500 भन्दा बढीको चाहिँ हामीले नेपालगञ्जले मात्रै हामीले जाँच गरेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्द। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया लेखी हामीलाई पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना छ कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज, बागेश्वरी टेलिभिजन, नेपालगञ्ज उपमहानगरपालिका, वडा नम्बर 10। त्यसै गरी तपाईँले फोन मार्फत पनि हामीलाई सल्लाह सुझाव टिपाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फोन नम्बर हो 081 526 388। हामीलाई युट्युब र फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। हवस् त आजको यो तेस्रो अङ्कबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।